नेपाल अब नयाँ राजनीतिक कोर्समा जान लागेको हो अथवा शेरबहादुर देउवाको बैंकक भ्रमणको संकेत के हो? प्रधानमन्त्री केपी शर्मा ओली बढी आत्तिनु र राजा ज्ञानेन्द्रप्रति आक्रामक रूपमा प्रस्तुत हुनुको कारण र इन्डियाको अहिलेको भूमिका राजा फर्काउने लाइन हो अथवा दलहरूलाई तर्साउने कुरा मात्र हो? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक विनोद त्रिपाठीसँग। सर, स्वागत छ हजुरलाई।
हस्, नमस्कार।
यो पछिल्लो केही दिन यता बजेट अगाडि नै सरकार ढल्न सक्ने सङ्केतहरू र शेरबहादुर देउवाको थाइल्यान्डको बैंकक भ्रमण कहीँ न कहीँ योसँग सम्बन्धित रहेको छ भन्ने कोणबाट पनि हेरिएको छ। सरकार ढल्न सक्ने स्थिति छ कि छैन, के देखिन्छ?
हस्, धन्यवाद प्रदीपजी। मूलत दुईटा शक्तिशाली दलहरूको गठजोड यसरी भयङ्कर भएर जाला, मुलुकलाई धेरै फाइदा होला, अहिलेसम्म हुन नसकेका कामहरू, रोकिएका कामहरू बन्लान् भन्ने एक थरी कङ्ग्रेस एमालेका कार्यकर्तालाई लागेको थियो, त्यही खालको प्रचार गरे। तर परिणाम त उल्टो परिणाम आयो। यो परिणाम यसरी यहाँसम्म आउनुको कारण के हो भने मूल दल जुन दलले नेतृत्व गरेको छ त्यो दलकै कारणमा हामी जानुपर्छ। यसको पृष्ठभूमिमा जाउँ। केपी शर्मा ओली 2072 साल असोज 24 गते पहिलोपटक नेपालमा प्रधानमन्त्री हुनुभयो। त्यति बेला एउटा दुईटा बाहेक उहाँको कार्यकाल पनि धेरै प्रभावहीन थियो या नकारात्मक थियो। यो सन्दर्भ भनेको एउटा इक्जाम्पल हामीले दिन सक्छौँ, त्यो महँगी बढेको सन्दर्भ थियो। महँगी यति धेरै माथि पुग्यो कि त्यो रोक्न कहाँबाट कसले रोक्ने हो थाहा छैन, तर महँगी बढाउने तत्त्व या बिचौलियाको तत्त्व केपी शर्मा ओली नै घुमिरह्यो। त्यसपछि नै उहाँले दोस्रो, तेस्रो, चौथो यहाँसम्म आइन्जेलसम्म आयो। यो कार्यकालसम्म आउँदाखेरि यति धेरै अलोकप्रियता, यति धेरै असक्षमता या अकर्मण्यता, यो खालको झन्झालमा चाहिँ सरकार गइसक्यो। पछिल्लो पटक हेर्नुभयो भने ऊर्जा राज्य मन्त्री जो तत्कालीन ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङ, उहाँलाई हटाउनु पर्ने कारण केही पनि सरकारले पेस गरेको छैन, बर्खास्त मात्रै गरिदियो।
हजुर हजुर।
बर्खास्त गर्नुपर्ने यो कारण हुन्छ जो कारण तथ्ययुक्त होस्, त्यो कारण त सरकारले पेस गरेन। त्यो कारण बिना नै सरकारले हटायो अथवा मन्त्री परिषद या कहीँ होइन, केपी शर्मा ओलीबाटै उहाँ गलत हुनुभयो। यस कारणले यस्ता खालका पूर्वाग्रहहरू विभिन्न लगातार हुँदै आए, क्रमशः हुँदै आए। नेपाली कङ्ग्रेस पछिल्लो पटक चिडिएको अवस्था छ। नेपाली कङ्ग्रेसमा शेरबहादुर देउवा मात्र नभइकन हरेक पदाधिकारी उति नै शक्तिशाली छन्। कङ्ग्रेसको एउटा पक्ष नै त्यही हो कि त्यहाँ जति आलोचना गरे पनि एक खालको त्यो सुनवाई हुन्छ अथवा त्यसलाई फेरि कारवाही गरेर फाल्ने भन्ने हुँदैन। त्यसकारणले कङ्ग्रेसभित्रको आवाज जुन सरकारप्रतिको असन्तुष्टिको आवाज त्यो बढ्दै गएको हुनाले कतै सरकारमा त कङ्ग्रेस त हट्यो भने त सरकार अल्पमतमा पर्छ, केपी ओलीलाई त गाह्रो पर्छ। यो हिसाबले पनि सरकार अहिले अब यो सरकार विघटन हुन्छ कि भन्ने सङ्केतहरू आएका छन्।
सरकार ढल्ने त एउटा पाटो भयो, तर यो पछिल्लो घटनाक्रमहरू हेर्दा खास गरी एमालेमा पनि यो कम्युनिस्ट धारका जो पार्टीहरू छन् उनीहरू राजाप्रति अलि बढी नै आक्रामक रूपमा प्रस्तुत भइरहेको त्यस्तो देखिन्छ र कङ्ग्रेसको अलि बढी मौनता देखिन्छ। त्यसमा कतिपय जानकारहरूले कङ्ग्रेस जुनसुकै लाइनमा पनि जान सक्ने, इन्डियाको पनि एक प्रकारको दबाब छ त्यहाँभित्र र काङ्ग्रेस मौनको कारण पनि त्यही नै हो भनेर भन्छन्। कम्युनिस्ट पार्टीहरू अलिकति डराएका हुन् र व्यवस्था नै जति बेला पनि ढल्न सक्ने स्थिति छ, कङ्ग्रेस त्यो लाइनमा जान सक्ने सम्भावना छ। के देखिरहनु भएको छ यो पछिल्लो घटनाक्रमहरूलाई हेर्दा?
नेपालमा कम्युनिस्ट पार्टीहरूले सैद्धान्तिक रूपमा, वैचारिक रूपमा आफ्नो त्यो धरातलहरूमा हिँडिरहेको अवस्था देखिँदैन। हामीले सुरुबाटै हेऱ्यौँ भने पनि उनीहरूले आफ्नो वैचारिक धरातलभन्दा बाहिर गएका छन्। संसदीय प्रणाली पनि उनीहरूको खास सिद्धान्त आधारभूत रूपमा हेऱ्यो भने कहीँ पनि पाइँदैन। उनीहरूको आफ्नो ढङ्गको छुट्टै मौलिक शासन पद्धति छ। तर नेपालमा के भइदियो भने सोलो डोलो हेऱ्यो भने हामीले दक्षिणपन्थी या वामपन्थीहरूको सरकार सञ्चालन या सत्तामा गइसके पछाडिका शैली एउटै पाउँछौँ, कहीँ पनि भिन्नता पाइँदैन। तपाईँ हामीले हेऱ्यौँ भने नेपाली कङ्ग्रेस या कम्युनिस्ट पार्टीका शैली पनि हेऱ्यौँ भने त्यही छ, उद्देश्य हेर्दाखेरि पनि त्यही छ। तर वैचारिक रूपमा कम्युनिस्टहरू कहाँ गएर विचलनमा भयो भने उनीहरूले संसदीय राजनीतिलाई गाली गर्दै गर्दै यहाँसम्म आए, तर संसदीय राजनीतिमा नै उनीहरू प्रवेश गरेर यहाँसम्म गए। तपाईँले सोधेकै प्रश्नमा कङ्ग्रेस तपाईँले भने जस्तै धेरै कुरामा लचकता छ र त्यो एउटा लचकताको कारणले कम्युनिस्टसँग धेरै पटक उनीहरूको एलायन्स पनि सफल हुँदै गएको छ या त्यो रूपमै आए। तपाईँ गणतन्त्र आएपछि कङ्ग्रेस सम्भवतः सबैभन्दा बढी कम्युनिस्टसँग एलायन्स गरेको पार्टी हो, होइन? उसले त्यो खालको गठबन्धनलाई निरन्तरता दियो, सहज पनि मान्यो। फेरि कङ्ग्रेसको गठबन्धन कोसँग भयो? अति धेरै हिजोका कट्टर कम्युनिस्ट भन्ने माओवादी अहिले पो फरक भएर आयो, जो संसदको राजनीतिलाई अति धेरै विरोध गर्दै गर्दै युद्ध सञ्चालन गर्दै आएको नि माओवादी। त्यो माओवादी पार्टीसँगै के भयो भने कङ्ग्रेस एलायन्स गरिदियो पछिल्ला धेरै 8-10वटा चुनावमा, साना भनौँ न स्थानीय चुनाव, संसदीय चुनावहरू। त्यस कारणले कङ्ग्रेसको भूमिका तपाईँले भनेको मध्यस्थमा अथवा बिचमा छ, तर कम्युनिस्टहरूले बाटो छोडेकै हुन्। अब यो राजनीतिले यो अहिले पछिल्लो अवस्थालाई हेर्दाखेरि राज संस्था या राजतन्त्र पक्षधरमा भइरहेको आन्दोलनलाई कहाँ गएर मलजल पुगिरहेछ भने यिनीहरूले आफ्नो जब धरातल बिर्से अनि मानिसमा वितृष्णा भएको हुनाले आवाज त्यतातिर गएको मात्रै देखिन्छ।
हजुर
त्यसलाई अब संस्थागत बनाएर लैजाने, त्यसलाई समेटेर लैजाने, त्यसलाई एउटा सम्हालेर लैजाने एउटा मूल तत्त्व राज संस्था पक्षधरहरूमा कति छ त्यो भोलिको दिनलाई बताउला। तर कहीँ न कहीँ आवाज चाहिँ राजतन्त्र पक्षधरमा आवाज उठेकै छ।
हजुर।
जनमत कति छ त्यो मतिर जान चाहिन, होइन? जनमतका आफ्ना प्रक्रिया हुन सक्छन्, जनमतका आफ्ना फरक प्रकारले हामी त्यसलाई मापन गर्न सक्छौँ। तर अहिले तत्काल हेर्दाखेरि यिनै दलहरूको काङ्ग्रेस या कम्युनिस्टको एउटा वितृष्णा आएर यिनीहरूको अलोकप्रियताको कारण र यिनीहरूको खास गरी भ्रष्ट आचरणको कारणले कहीँ न कहीँ गएर सहानुभूति राज संस्थातिर, पूर्व राजातिर गएको देखिन्छ। त्यसलाई समेटेर लैजान सक्ने उनीहरूसँग कति ल्याएको छ त्यो भोलिका दिनमा हामी अब मैले अघि नै भनिहालेँ त्यो जान सक्छौँ।
त्यो एउटा सम्भावनाको कुरो गरौँ न, जनमतको कुरो त म पछि गर्छु। पार्टीहरू कङ्ग्रेस होस् अथवा कम्युनिस्ट होस्, उनीहरू अहिले जुन अवस्थामा छन् उनीहरूको अवतरण चाहिँ सुरक्षित भयो भने राजा बोक्न काङ्ग्रेस होस् कम्युनिस्ट होस् दुवै तयार हुन्छन्, तर उनीहरूलाई सुरक्षाको ग्यारेन्टी हुनु पर्यो भन्ने कोणबाट चर्चा हुन्छ नि।
हजुर,
त्यसको सम्भाव्यता तथ्यमा टेकेर हेर्दाखेरि यदि साँच्चै उनीहरू अहिलेको अवस्थाबाट सुरक्षित अवतरण गर्ने ग्यारेन्टी पाए भने राजा बोक्न तयार हुन्छन् दुईटै धारका पार्टीहरू?
2058 साल माघ 19 गते अगाडि राज संस्था अथवा राजतन्त्रलाई हेर्ने नेपालको राजनीतिक शक्ति र त्यस पछाडिको दृष्टिकोणमा अलिकति भिन्नता हामीले पक्कै पाउँछौँ। त्योभन्दा अगाडि त भनौँ न 46 सालको राजनीति परिवर्तन पछाडि आउँदै गर्दा राज संस्थाप्रति नै सबै दलहरू केन्द्रित भएकै हुन्। उनीहरूले सबैभन्दा बढी प्रोटेक्सन नै गर्थे कङ्ग्रेस एमाले नै। त्यस पछाडिको घटनाक्रम अलिकति भिन्न भएर गयो, अलिकति भिन्न यस मानेमा भएर गइसक्यो कि कहीँ न कहीँ केही न केही राज संस्था कमजोर भएको हो कि भन्नेतिरै गएर त्यसपछि एउटा परिवर्तनको आवाजहरू उठ्दै गएर 62-63 सालको आन्दोलन र 64 साल र 65 सालको निर्वाचनसम्म आइपुग्दाखेरि त्यो एउटा आमूल परिवर्तनमा गयो। हामीले यो अवधिलाई हेर्ने हो भनेदेखि यहाँसम्म आउँदाखेरि यी दलहरूले तपाईँले भने जस्तै अवसरवादलाई उनीहरूले समाउन नसक्ने पनि होइन। भोलि आफूलाई अवसर प्राप्त भयो भने राजालाई मानेर पनि प्रधानमन्त्री हुन नसक्ने यी दलहरूले गर्दैनन् भन्न सकिँदैन। तर तत्काललाई हेऱ्यो भने राज संस्था या पूर्व राजाप्रति यिनीहरू अहिले आक्रामकै देखिन्छन् भनेको अहिले हामी त्यो छैनौँ, अहिले कुनै सम्भावना छैन राजतन्त्र आउने या पूर्व राजा या यहाँ राजा फर्किने भनेर यिनीहरू बोलिरहेका छन्। त्यो सम्भवतः उनीहरूले 62-63 सालको आन्दोलनले उपलब्ध गरेको जुन प्राप्त गरेको आन्दोलनले एउटा बनाउन राजनीतिक परिवर्तन आयो नि, त्यसलाई उनीहरूले संस्थागत रूपमा बचाउ गर्नको लागि त्यो खालको अभिव्यक्ति दिएका हुन्। तर तपाईँले भने जस्तै हामीले पछिल्लो नेपालको राजनीतिलाई हेऱ्यौँ भने त या राज संस्था मान्नेहरू पनि गणतन्त्रका प्रवक्ता बनेर सरकारमै गए र तपाईँको गणतन्त्रका हिमायती भन्नेहरू पनि राजालाई दाम चढाएका हामीले देखेकै छौँ। त्यसकारणले दुईटा कुराहरू मूलत हामीले बुझ्नुपर्ने हुन्छ। नेपालको राजनीतिमा सत्ता र शक्तिको स्वार्थको लागि उनीहरूले आफ्नो नीतिगत रूपमा पनि उनीहरूले त्यो नीति पनि तिलाञ्जली दिएका छन्।
त्यसमा दुई मतै छैन। आउने दिनहरूमा उनीहरू आफू नीतिगत रूपमा प्रष्ट हुँदाहुँदै पनि आफ्नो नीतिलाई कसरी उनीहरूले अँगालेर लैजान्छन् र त्यो अन्तर्गत उनीहरू आफू कति अडिन सक्छन् त्यो हेर्न सकिन्छ। तपाईँले भने जस्तै तत्काललाई 1-2 वर्षभित्रै उनीहरू राज संस्थालाई या राजालाई अँगालेर अगाडि बढेर जान सक्ने सम्भावना त म देख्दिनँ। बरु कति बढ्न सक्छ कति घट्न सक्छ यिनीहरूको वेट होइन, गणतन्त्र पक्षधरको कति उनीहरू शक्तिमा रहन्छन् कति शक्तिमा रहँदैनन् भन्ने विषयमा लेखाजोखा गर्न सकिन्छ।
राजा चाहने शक्तिहरूको गएको फागुन 25 गते राजाको पक्षमा त्यहाँ शक्ति प्रदर्शन भयो।
हजुर,
एक खालका राजा चाहने शक्तिहरू हौसिए र चैत्र 15 गते उनीहरूले आमसभाको घोषणा गरेका थिए। तर त्यो आमसभामा जुन प्रकारको दृश्यहरू देखियो ती दुईटै घटनालाई कसरी हेर्ने, त्यो घटनाको वास्तविकता के थियो, त्यो घटनापछि राजा चाहने शक्तिहरू थप बलियो भए, मजबुत भए अथवा कमजोर भएर गए?
जनताले अहिले दुईटा शासन व्यवस्थाको मूल्याङ्कन गरेका छन्, हेरेका छन्। त्यो हिजो बेहोरेका एउटा पुस्ताले गरेको छ भनेदेखि बेहोर्दै नबेहोरेको नयाँ पुस्ताले पनि अहिले खोजी खोजी के पढ्न थालेको छ र उसले जिज्ञासा के राखिरहेको छ भने राजतन्त्रमा भएको के थियो, गणतन्त्रमा त यो छ, राजतन्त्रमा भएको के थियो भनेर हेरिरहेका छन् अथवा त्यो पढिरहेका छन्। अहिले तुलना गर्न थालेका छन् नि, राजतन्त्रमा यस्तो थियो, गणतन्त्रमा यस्तो छ, हिजो यस्तो थियो अथवा अहिले किन त्यो भएन भनेर प्रश्नहरू उठ्न थालेका छन्। कारण के हो भनेदेखि जनताले प्रश्न उठाउन थाले अहिलेको व्यवस्थालाई, यो परिवर्तनमाथि प्रश्न उठ्न थाल्यो। प्रश्न यो मानेमा उठ्यो कि यो व्यवस्थाले त यस्तै भ्रष्ट नेताहरूलाई संरक्षण गर्ने या जन्माइरहने हो कि होइन, भोलि साँच्चै नै राम्रो पात्र आयो भने गणतन्त्र पनि ठिक हो, अथवा हिजोको राजतन्त्रकालमा भएको के के सुधार थियो, राजतन्त्रकालमा नेपालमा प्रगति के के भएको थियो र राजतन्त्रकालमा हाम्रो जीवन पद्धति नेपालको विकास उन्नति कहाँ कहाँ पुगेको थियो, मानिसले अहिले त्यो हेरिरहेका छन्, नागरिकहरूले त्यो कहीँ न कहीँ गएर त्यसलाई अहिले अध्ययन गरिरहेका छन्, तुलना गरिरहेका छन्। अब त्यो तुलना गर्दाखेरि हिजोको राजतन्त्रकालभन्दा यो गणतन्त्रकाल खराब भयो भने त स्वत स्वाभाविक रूपमा यो कमजोर भएर जान्छ। यी जनता नेताहरूको तपाईँ हामीले त्यो पतन भएको देख्छौँ र जनताले त्यो अहिले आक्रोश र घृणा व्यक्त गरेको पनि यी नेता सिद्धियो हुन्थ्यो भनेर कहिले कहिले भन्छ नि, यो फलानु नेता नभइदिए नि हुन्थ्यो होइन, यसरी चाहिँ गाली गरिरहेका छन्, घृणा भएको छ। कारण के भने यो व्यवस्थाले यिनै नेता जन्माउने हो कि भन्ने एउटा खालको जनमानसमा फैलिरहेको छ। तर सबै त्यो होइन, व्यवस्था त खराब थिएन, पात्र कुरा हो। भोलि गएर यही व्यवस्थामै टेकेर पनि त कुनै राम्रो पात्र आयो भने व्यवस्थामा अलिकति सुधार आउन सक्छ। त्यो भएको हुनाले तपाईँले भने जस्तै राजतन्त्रको आकर्षण कहीँ न कहीँ अहिले पछिल्लो पटक बढ्दै गएको छ। खास गरी तपाईँको युवावर्गमै हेरौँ न, युवावर्गहरूमा के त्यो उसले त राजतन्त्र देखाएको थिएन नि, अब राजा चाहिन्छ, अब राजतन्त्र चाहिन्छ भनिरहेको छ। त्यो बुढ्दै के अरे हिजोको तीन कार्यकाल मैले किन भने बहुदल आएपछि राजतन्त्र भनेको संवैधानिक राजतन्त्रको बेलाको अवस्था र पञ्चायतकालको अवस्था वा अलिकति केही कट्टर केही निरङ्कुश पनि भनिन्छ महेन्द्रकालको अवस्था, 3-4 कार्यकाल बिताएका पुस्ता पनि छ नि, ती पुस्ताले अहिले अनुभव गरेका र यो नाति पुस्तासम्म आउँदाखेरि मानिसहरूलाई के लाग्यो भने यो अहिलेका नेताहरूभन्दा त कतै ती ठिक त होइनन् भन्ने भएको छ। तथ्याङ्क तपाईँले भने जस्तै तथ्यमा मानिसहरूले त्यो खोज्दैन, अनुभूतिमा खोज्छ। अनुभूतिमा किन खोज्छ? मैले भनिहालेँ, त्यो हजुरबुवाले अनुभूतिमा खोजिरहेछ अहिले, यो नातिले पनि अनुभूतिमा खोजिरहेछ।
हजुर हजुर।
तथ्याङ्क उसले खोज्दैन, त्यसकारणले उसले इतिहास पल्टाउन चाहन्छ र इतिहास उसले पल्टाउँदाखेरि हिजो राजमार्ग त यो फलानु राजाको पालामा बनाएर रहेछ, तर यिनीहरूले त सानो एउटा बाटो बनाउँदा पनि अहिलेका नेताहरूले भ्रष्टाचार गरिरहेछन् भनेपछि त कहाँ गएर मिलिरहेको छैन, कहाँ गएर यी नेता खराब छन् त लेखाजोखा भइरहेछ। त्यसकारणले त्यो अनुभूति जनताले अहिले जे गरेका छन् त्यसलाई नै परिवर्तनको रूपमा लानुपर्छ कि भन्ने आवाज अहिले सडकमा देखिएको छ। त्यो तपाईँले भने जस्तै गत चैत 15 गते र पछिल्ला पटक भएका प्रदर्शनहरूमा नै कहीँ न कहीँ देखिन्छ। तर यसको मतलब यो होइन कि उनीहरूले समेटेर लैजान् र उनीहरूमा पनि त्यो एउटा खाका छ राजतन्त्र पक्षधरमा, खास गरी पूर्व राजाको टिममा पनि यो विशाल टिम छ, त्यो परिपक्व मान्छे छन्, विश्वासयोग्य मान्छे छन्, क्लिन चिट भइरहेका मान्छे छन्। हेर्दाखेरि उनीहरूले सरकार चलाउने बित्तिकै एकदमै सुशासन दिन्छन् भन्ने पात्र त्यहाँ पनि देखिँदैन। तपाईँ हामीले सरसर्ती हेर्ने हो।
हजुर हजुर
सो हामीले निष्पक्ष मूल्याङ्कन गर्ने हो। हामीले तटस्थको आँखाले जब हेऱ्यौँ भने गणतन्त्रवादी नेताहरूका यिनको अनुहार र अहिले भइरहेका राजतन्त्र पक्षधरहरूका अनुहारलाई सरर हेर्दाखेरि कुन बढी इमानमा छ भन्ने कुरा लगभग अनुहारले पनि पढिन्छ, उसका गतिविधिबाट पनि थाहा हुन्छ। यस हिसाबले पनि उनीहरूले पनि त्यो टिम सशक्त रूपमा बनाउन सकेका छन्। त्यही टिम सशक्त र योग्य दक्ष टिम नहुनु भएको हुनाले त्यति बेला पूर्व राजा ज्ञानेन्द्रले गरेको टेक ओभर 58 साल पछाडिको एउटा सिचुएसनलाई हामीले 63 सालसम्मको अवस्थालाई हेऱ्यौँ भने त्यो बिचको अवस्था पनि त्यति राम्रो हुन सकेन, फलदायी हुन सकेन, किनकि त्यो टिम गतिलो हुनु पऱ्यो नि त। राजा त संवैधानिकै भएर बस्ने हो, राष्ट्रपति जसरी अहिले संवैधानिक छ होइन, हो संवैधानिक भएर भइसकेपछि शासन गर्ने, मन्त्री हुने, प्रधानमन्त्री हुने व्यक्ति त असल हुनु पऱ्यो नि त। त्यस कारणले राजतन्त्र पक्षधरहरूले त्यो टिम बनाउन जरुरी छ, त्यो विश्वास दिलाउन जरुरी छ कि एउटा खाका प्रस्तुत हुन जरुरी छ। अब यी नेताहरूलाई मात्रै गाली गरेर पनि राजतन्त्र फर्किने होइन, उनीहरूले पनि यो जाने, किनभने नेताहरूलाई गाली गरेर, शासनलाई गाली गरेर होइन, त्यो मन्त्रीहरूलाई गाली गरेर यो परिवर्तन त यिनै नेताले ल्याएको थियो नि त 62-63 सालमा। आखिर यहाँ त गतिलो त भएन। त्यही अवस्था दोहोरियो भने त नेपालमा फेरि राजतन्त्रप्रतिको अर्को वितृष्णा फैलन सक्छ। उनीहरूले त्यो टिम बनाउन जरुरी छ। र अहिलेका नेताहरूमा यदि तपाईँले भने जस्तै सुधारमा कहीँ सङ्केत देखिएन भने यो सरकारले त सुधारका कहीँ पनि आफूलाई परिवर्तन गर्ने, प्रायश्चित गर्ने अथवा गलत गरेका र ठुला खालका भनौँ न जहाँ अनियमितता भएका छन्, असफलता छ, त्यहाँ माफी पनि माग्ने एउटा ध्येय गरेन। यस हिसाबले पनि पछिल्लो पटक हेर्दाखेरि यिनीहरूमा जब आफ्ना प्रायश्चित बोध भएको छैन, जनताको आक्रोश बढिरहन्छ र यसलाई कहीँ न कहीँ गएर राजा पक्षधरहरूलाई फाइदा नै हुन्छ। राजा पक्षधरलाई गएर त्यहीँ गएर जनमत थुप्रिने हो, जनमत त्यतैतिर जाने हो। हामीले सामाजिक सञ्जाल, सडक, चोक कहीँ जानुहोस् देख्दाखेरि पनि गणतन्त्रवादी नेताहरूलाई गाली नै गरेको सुन्छौँ। मैले आम मानिसको कुरा गरेँ र बौद्धिक वर्गमा पनि त्यो छ अहिले। हेर्नुहोस् पछिल्लो पटक हेऱ्यो भने होइन, बसमा जाँदाखेरि पनि कहाँ कसले के गर्यो त, उसले उसलाई गाली गर्छ, उसले उसलाई गाली गर्छ।
हजुर हजुर। दुई पक्ष जस्तो देखिएको छ नि, जो राजा चाहने शक्तिहरू अहिले बाहिर देखिएका छन्, उनीहरू सडकमा आएका छन्, उनीहरूलाई चाहिँ निस्तेज नै पार्नुपर्छ, सखाप नै पार्नुपर्छ सरकारको अथवा समग्रतामा गणतन्त्रवादीहरूको त्यो नीति, उनीहरूको तयारी त्यस्तो देखिन्छ। उनीहरूले भनेको जस्तो यसलाई पूर्ण रूपमा सफा नै गरेर जान सक्ने अवस्था छ कि छैन, अथवा यो नीति चाहिँ वर्तमान सत्ता गठबन्धनले अन्य राजनीतिक दलहरूले किन लिए?
जति सरकारले प्रतिवादमा उत्रन्छ सरकारलाई उति नै नोक्सानमा हुन्छ। सरकारले जति धेरै दबाउँछ, जति धेरै नियन्त्रण गर्न खोज्छ, त्यति नै धेरै जनताको आकर्षण राजतन्त्र पक्षधरमा हुन्छ। यो कुरा कहिल्यै पनि बिर्सनु हुँदैन, किनकि तपाईँले जति धेरै अरूलाई दबाउन खोज्नुहुन्छ अरू पनि त्यति धेरै उपायहरू खोज्छ र शक्ति आर्जन गर्छ र उसले शक्ति आर्जन गरेर तपाईँमाथि नै हमला गर्छ। त्यो भएको हुनाले सरकारले जति धेरै यहाँ दबाउन खोज्ने या राजतन्त्र पक्षधर या राजाका आवाजहरूलाई हामी निमोड्छौँ या सिद्ध्याउँछौँ भन्नेतिर लाग्छ, त्यति धेरै गणतन्त्र पक्षधर कमजोर हुन्छन्। यो कुरा भुल्नु हुँदैन। उनीहरूले आफूलाई शक्तिशाली बनाउने भनेको कामका आधारमा हो, उनीहरूले जनतालाई नै चित्त बुझाउने हो। हामीले यो काम गरिरहेछौँ त यो व्यवस्था किन परिवर्तन गर्नु पर्यो, तिमीहरूलाई के पुगेन र तिमीहरूले यो व्यवस्था परिवर्तन गर्न खोजिरहेछौ, किन तिमीहरूलाई राजा चाहिएको छ, हामीले तिमीहरूलाई के दिएनौँ, हामीले के पुर्याउन सकेनौँ भनेर प्रश्न गर्न सक्नु पर्यो। अहिले त्यो प्रश्नको उत्तर शासकसँग छैन। गणतन्त्र शासकहरूसँग कहीँ पनि पाउनुहुन्न, कहीँ पनि उनीहरूले त त्यो प्रमाणको आधारमा त्यो उत्तर त दिन सक्दैनन्। त्यस हिसाबले पनि सरकार जति धेरै दमनमा जान्छ त्यति नै धेरै राजतन्त्र पक्षधरलाई फाइदा हुन्छ या जनमत त्यतातिर आकर्षण हुन्छ। यसले नै यिनीहरूलाई कमजोर बनाउने हो। पछिल्लो पटक हामीले पनि भन्दै आयौँ, हामी यी भनौँ न म पर्सनल व्यक्तिगत रूपमा पनि यी दुवै तन्त्रका विषयमा पक्ष विपक्षमा रहेर मैले व्यक्तिगत रूपमा म जान चाहन्न। यी दुइटैलाई हेर्ने हो भनेदेखि जति धेरै सरकारले दमन या नियन्त्रण गर्न खोजिरहेछ, आवाज त उति बलियो बन्दै गएको छ भनेको राजतन्त्र पक्षधरमा होइन। यहाँ कुन पात्रतिर म जान चाहदिनँ। त्यसकारणले नि दमनले अर्को पक्षको आवाज कहिले पनि रोकिँदैन या त्यो बन्द हुँदैन। तपाईँको विद्रोह अथवा कुनै हतियार उठाएको, कुनै खालको हुन्छ नि एउटा आतङ्क फैलाएको त्यो ग्रुपलाई अन्त्य गर्न सकिएला, तर राजनीतिक पृष्ठभूमिबाट त्यो जगबाट आइरहेको आवाजलाई तपाईँले दमन गर्न सक्नुहुन्न। त्यो आखिरीमा तपाईँ राजतन्त्र भन्नुहोस् या गणतन्त्र भन्नुहोस्, यी दुइटै राजनीतिक आवाज हुन्, यी राजनीतिक मुद्दा हुन्, होइन? कसैलाई केही ठिक लाग्न सक्छ, कसैलाई केही ठिक नलाग्न सक्छ, तर यी दुवैले एकअर्कालाई त खराब होस् भनेर जान सक्ने नैतिकता भनेको पहिला आफू असल हुनुपर्छ। आफू असल हुनको लागि गणतन्त्रवादी भएका जति पनि अहिले सरकारमा भएका नेताहरू छन् या सरकार पक्षधर त्यो संरचनाभित्रका नेता कार्यकर्ता छन्, उनीहरूले आफूलाई प्रमाणित गर्न सकेनन्, सरकारमा भएका या नभएका पनि त्यो व्यवस्थातिरका नेताहरूले। तपाईँले भने जस्तै यसले नै कहीँ न कहीँ पूर्व राजा पक्षधरहरूलाई बलियो बनाएको छ। उनीहरूले समेटेर लान सक्ने भने तरल अवस्था छ, तर यिनीहरूले बुद्धि पुर्याएनन् भने, खास गरी अहिलेका भइरहेका शासकहरूले बुद्धि पुर्याएनन् भने मुलुकले ढिलो या छिटो, म त ढिलो पनि भन्दिनँ, छिटै कतै दुर्घटना त निम्तिने होइन, योतिर पनि हामी गम्भीर हुन आवश्यक छ, शासकहरू गम्भीर हुन आवश्यक छ।
हजुर हजुर।
अहिले पनि उनीहरूले खेलाँचीको रूपमा अत्यन्त धेरै केही नै होइन भने तपाईँको 2046 सालमा पञ्चहरूले पनि त कति र्याली निकाल्थे, जब अन्तिम अन्तिम हुन्थ्यो र्याली निस्कन्थे, पञ्च र्यालीमा जाने स्कुल कलेजबाट उर्दी हुन्थ्यो। त्यो उर्दी हुने कारण त्यति बेला हामी शक्तिशाली छौँ भन्ने देखाउन पञ्चहरूले र्याली निकाल्थे। अहिले केपी शर्मा ओलीले के गरिरहेछ भनेदेखि खुरु खुरु सडकमा र्याली निकालिरहेछ, जो आफै सत्तामा छन्, आफै सत्तामा भएर सरकार चलाउने पार्टीले ऊ आफै सडकमा आउने होइन, सरकारबाटै राम्रो काम गरेर देखाउने हो। खोइ किन गरेन? उनीहरूले आफू असफल भएको ढाकछोप गर्न जसरी सडकमा आएका छन्, कतै त्यो 46 सालको पञ्चायतको अन्त्य भएको अवस्थाको त यिनीहरूले झल्को दिइरहेछन्। यतातिर पनि प्रश्न गर्न सकिन्छ, यतातिर नै आशंका गर्न सकिन्छ। हेर्नुहोस्,
राजा ज्ञानेन्द्रको सन्दर्भको विषयमा अलिकति कुराकानी गरौँ न। उहाँको पछिल्लो लगातार वक्तव्यहरू आइरहेको छ। फागुन 7 को सन्दर्भ पारेर त्यो वक्तव्य अलिकति कडा रूपमा आएको थियो। नयाँ वर्षमा चाहिँ अलिकति त्यो सन्तुलन जस्तो त्यस्तो देखिन्थ्यो। राजा ज्ञानेन्द्रको त्यो वक्तव्यलाई कसरी हेर्ने, उनी ठिक लाइनमा छन् छैनन्, अथवा उनको उद्देश्य र अब पृथ्वी पथको कुरा पनि छ, फेरि संवैधानिक बहुदलीय प्रजातन्त्रको कुरो पनि छ, कस्तो देखिन्छ लाइन राजा ज्ञानेन्द्रको?
पूर्व राजा ज्ञानेन्द्र शाहको लाइन कहाँ बेठिक छ र? म त ठिकै देख्छु। संविधान त तपाईँको राजनीति गर्ने अधिकार, बोल्ने अधिकार, तपाईँले जुनसुकै मनपर्ने तपाईँलाई तन्त्रको कुरा, वादको कुरा त माग्ने अधिकार छ नि त। राजा ज्ञानेन्द्रलाई पनि त्यो अधिकार दिएको छ। आम नागरिकको तर्फबाट सबै जनतालाई सम्बोधन गर्ने त अधिकार छ। एउटा पार्टीको नेतालाई पनि त उसले वक्तव्यबाजी गर्न पाउँछ भने पूर्व राजा ज्ञानेन्द्रले वक्तव्य निकाल्न पाउन पाइहाल्छ। यस कारणले तपाईँको म प्रश्नमा जान्छु, उनका पछिल्ला अभिव्यक्तिहरू सबै सन्तुलनमा छन्, कहीँ पनि असन्तुलन छैनन्, सबै सन्तुलनमा छन्।
हजुर हजुर, सन्तुलन छन्।
हाम्रो नजर, हाम्रो दृष्टिकोण बरु असन्तुलन हुनसक्छ। किन म यो भनिरहेको छु भनेदेखि पूर्व राजा ज्ञानेन्द्रले देशको अवस्था अलिकति जर्जर छ, समेट्यौँ, सबैले सबैलाई एउटा सम्हालेर लैजाउँ, अलिकति सबैजनाले यसलाई चासो दिने हो कि, मुलुक र जनताप्रति अलिकति हामीले गम्भीर बन्ने हो कि, बस यति नै भने हो नि त, होइन? मलाई साथ देऊ अथवा मलाई तिमीहरूले विश्वास गर्छौ भनेदेखि म पनि त यो देशको नागरिक हुँ, यो मुलुकको रक्षाको लागि म अगाडि आउन पाऊँ, बस यति भन्न त पाएँ नि त। जनताले पत्याउने या नपत्याउने त अर्को कुरा हो। भोलि गएर 100% जनताले पत्याइदियो भने त राजा ज्ञानेन्द्रलाई त त्यो अधिकार दिएको छ हाम्रो राजनीति, यही संविधानले दिएको छैन। राजा ज्ञानेन्द्रलाई यो मुलुकमा हिँड्न, डुल्न, बोल्न, आफ्ना अधिकारका कुराहरू, आफूलाई लागेका मुद्दाका कुराहरू जनता समक्ष लान कहीँ रोक छ? संविधान अनुसार पछिल्लो पटक पूर्व राजा ज्ञानेन्द्रले दिएका अभिव्यक्ति, वक्तव्य सबै सन्तुलन छन् र ठिक छन्। यो कुरामा म स्पष्ट छु प्रदीपजी। त्यस कारणले पूर्व राजा ज्ञानेन्द्रले आफ्नो तर्फबाट त्यत्रो 240 वर्षको एउटा आफ्नो इतिहासलाई मान्छेले चटक्क बिर्सन सक्दैन। तपाईँ हामी भन्यो भने कति धेरै आक्रोश व्यक्त गर्थ्यौँ। कम्तीमा पूर्व राजा ज्ञानेन्द्र त सालेनपूर्वक बसिरहेको अवस्था छ। उहाँले आफ्नो मर्यादाभित्र बसेर आफ्ना कामहरू गरिरहेछ। बरु उनको नामबाट उच्छृङ्खल तत्त्वहरू, उच्छृङ्खल व्यक्तिहरू, उच्छृङ्खल खालका विभिन्न समूहहरूले कतै फाइदा लिए कि, कतै उनको नामबाट त्यो गरे कि भन्नेतिर हामी शङ्का गरौँ। तर पूर्व राजा ज्ञानेन्द्रका क्रियाकलापप्रति अथवा पछिल्ला वक्तव्यबाजीप्रति कुनै पनि प्रकारको शङ्का गर्ने म ठाउँ देख्दिनँ। विश्वसनीय छ। नेपालको संविधान अनुसार, कानुन अनुसार पूर्व राजा ज्ञानेन्द्रका हरेक क्रियाकलापहरू सही छन्, कानुन सम्मत छन्, कहीँ पनि कानुन विपरीत छैनन्। वक्तव्यमै पनि पूर्व राजा ज्ञानेन्द्रका हरेक वक्तव्य तपाईँ हामीले हेऱ्यौँ भने कानुन, नियम, कानुन, अनुशासन, सभ्य सभ्यताका हरेक शब्दहरू त्यहाँ जोडिएका छन्। कोही नेताहरूले सभ्यता र नैतिकताको कुराहरू व्यवहारमा पनि कहीँ उठाएको देख्नुहुन्छ, देख्नुहुन्न। त्यसकारणले केही व्यक्तिहरूले त्यो उच्छृङ्खल गतिविधि गरे, हिंसा गरे, हाम्रा अवाञ्छित गतिविधि गरे, त्यो पूर्व राजा ज्ञानेन्द्रतिर लगेर ती गतिविधिहरूलाई जोड्न मिल्दैन भन्ने मेरो व्यक्तिगत विचार हो। यसको मतलब म कुनै राजतन्त्र पक्षधर या गणतन्त्र यी विषयतिर म जान चाहिनँ। मैले यति मात्रै भने कि संविधान त संविधानलाई दिएको अधिकार केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डलाई जति अधिकार छ, राजनीति गर्ने अधिकार र बोल्ने अधिकार, वक्तव्य निकाल्ने अधिकार, त्यति नै अधिकार पूर्व राजा ज्ञानेन्द्रलाई पनि छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन।
तपाईँ एउटा स्वतन्त्र पत्रकार र कुनै वाद प्रतिवादमा नलाइकन त्यो सत्यनिष्ठा तथ्यको आधारमा कलम चलाउँदै विश्लेषण गर्दै आइरहनु भएको छ। राजा ज्ञानेन्द्रको सन्दर्भको कुराकानी गर्दा नागरिकहरूको कुराकानी गर्ने हो भने चाहिँ देश आज जुन अवस्थामा पुग्यो त्यस कारणले राजा हो देश बचाउको नारा त्यस कारणले लागिरहेको छ भनेर उनीहरू भन्छन्। र राजा ज्ञानेन्द्रको जुन वक्तव्यहरू पछिल्ला सक्रियताहरूको विषयमा आम नागरिकले त सामान्य रूपमा लिइरहेका छन्, तर यो विषय दलहरूलाई खास गरी अलि अप्ठ्यारो लागेको छ र ज्ञानेन्द्र शाहले जुन खालको गतिविधि गरिरहेका छन् यो खालको गतिविधि गर्नु उपयुक्त हुँदैन। पहिलो कुरो त उनी राजा बन्न सक्दैनन्, जनताले उनलाई फालिसके, त्यसकारणले राजा बन्न उनी सक्दैनन्।
हजुर,
अर्को कुरा उनको गतिविधि वक्तव्यहरू यो पुरै असंवैधानिक छ, संविधानको विरुद्धमा छ। उनी साँच्चै राष्ट्रप्रति त्यत्रो धेरै चाहिँ चिन्ता लागेका हुन् भने संविधान अन्तर्गत नै पार्टी खोल्ने, त्यसपछि प्रधानमन्त्री बन्ने अनि राष्ट्रको सेवा गर्ने, संविधानले त त्यो सबै कुरा छुट दिएकै छ। दलका मानिसहरू यसो भन्छन् नि त फेरि।
तपाईँले भने जस्तो प्रश्नमा यी नेताहरूले पूर्व राजा ज्ञानेन्द्रलाई किन गाली गर्ने वा किन रोक्न खोज्ने हुन् भन्ने कुरा हामी जान आवश्यक छ। पछिल्लो पटकको भ्रष्टाचारको सूचकाङ्क अथवा अनियमितताको सूचकाङ्क यति माथि छ पञ्चायतकालमा भन्दा या हिजोकै संवैधानिक राजतन्त्र भएको बहुदलीय कालमा जति बेला राजतन्त्र पनि थियो र यो बेलामा आएर माथि गएको छ। हामीले विभिन्न प्रतिवेदनहरूलाई हेऱ्यौँ भने पनि, हाम्रै हिमालयका परीक्षणको रिपोर्टलाई हेऱ्यौँ भने, नेपाल राष्ट्र बैङ्कका तथ्याङ्कहरूलाई हेऱ्यौँ भने या चाहिँ नि भ्रष्टाचारका अन्तर्राष्ट्रिय निकायका तथ्याङ्कहरूलाई केलाएर हेऱ्यौँ भने उनीहरूले यसलाई रोक, यो कतै यसैमा टेकेर हामी कारवाहीमा पर्छौँ कि भन्ने डर छ। गणतन्त्रवादी नेताहरूलाई डर यस मानेमा छ कि यो व्यवस्थालाई उल्ट्याएर अर्को व्यवस्था आयो वा हामीले हाम्रो विपरीतको व्यवस्था आयो भने हामी नै भ्रष्टाचारको आरोपमा जेल जानुपर्छ कि भन्ने यी नेताहरूलाई डर छ। डर त्यस कारणले नै तपाईँले कुनै नेतालाई क्लिन चिट क्लिन पाउनुहुन्न या यिनीहरूलाई कानुनी रूपमा क्लिन चिट त उनीहरूलाई दिएको छैन, तर उनीहरू नै सरकारमा छन्। यस कारणले त्यो डरको कारणले गणतन्त्रवादी नेताहरूले पूर्व राजा ज्ञानेन्द्रलाई रोक्न चाहन्छन्, उनीहरूलाई पूर्व राजा ज्ञानेन्द्रलाई गाली गर्छन्। तर कुनै दिन पूर्व राजा ज्ञानेन्द्र त अहिले सामान्य नागरिक, संविधान त भन्दा सामान्य नागरिक हुन् नि, उनले गाली गर्ने अधिकार पनि छ। म यो हो, तिमीहरूले यसो यसो किन गरेन? तर कुनै दिन पूर्व राजा ज्ञानेन्द्रले यिनीहरूप्रति घृणा व्यक्त गरेको एउटा शब्द छ छैन नि त। कति धेरै शालीनतापूर्वक पूर्व राजा ज्ञानेन्द्रका वक्तव्य या मन्तव्य आउँछन्, तर यिनीहरूले कति धेरै रौद्र तरिकाले, कति धेरै असभ्य तरिकाले गाली गरेर हुन्छन् हरेक मञ्चबाट। तुलना गरौँ न, अनुशासनको कुरा, सभ्यताको कुरा या त्यहाँ बोली आचरण या शब्दका कुराहरूमा तपाईँ यसरी तुलना गर्नुहोस्। पूर्व राजा ज्ञानेन्द्रले बोल्ने शब्द शैली र यी नेताहरूले बोल्ने शब्द शैली कति क्षुद्रता छ यी गणतन्त्रवादी नेताहरूका शब्दहरूमा, पूर्व राजाले बोल्ने शब्दमा कति फरक छ। मैले फेरि अब फेरि पूर्व राजा सरहकै भनेको यिनै नेताहरू जो राष्ट्रपति भए, प्रधानमन्त्री भए, यिनैका शब्दतिर जाउँ न त, लेभलको हिसाबमै पनि तुलना गर्ने हो भने। त्यस कारणले हामीले अहिले पछिल्लो पटक हेर्दाखेरि यिनीहरूका आफ्ना गतिविधिहरू, यिनीहरूका आफ्ना धेरै प्रकारका गलत र अक्षम्य खालका भ्रष्ट क्रियाकलापलाई रोक्नको लागि यिनीहरूले राजालाई गाली गर्न खोज्ने, हिजोको राज संस्थाका विभिन्न कमी कमजोरीहरू खोतलेर ल्याएर यस्तो थियो उस्तो थियो भनेर गर्न खोजिरहेछन्। त्योभन्दा कैयौँ गुणा बढी यिनीहरूले गल्ती गरेका छन्। त्यो त इतिहासले भोलिको दिनले त बताउँछ नि त यिनीहरूले के के गरिरहेछन् भन्ने कुरा। अहिले पनि त यिनीहरूको जीवनशैलीलाई यसै मूल्याङ्कन गर्दाखेरि पनि कति धेरै खराब छन् भन्छ। अहिले पनि त यिनीहरूलाई प्रायश्चित, मैले अघि नै सुरुमै भने, त्यो अहिले पनि प्रायश्चित छैन। जबसम्म यिनीहरूले आफूले आफूलाई आत्मसमर्पण त नभनौँ, प्रायश्चित गएर क्षमा माग्दैनन्, तबसम्म गणतन्त्रप्रतिको विश्वासको ग्राफ यसरी घट्दै जान्छ। त्यो विश्वासको ग्राफ तल घट्दै जान्छ। कतै ख्याल ख्यालमै नेपालमा त ख्याल ख्यालमा धेरै परिवर्तन भएको छ नि इतिहासमा। हामीले हरेक पटक हेऱ्यौँ भने शासकले पत्या हुँदैन, यसलाई पेल्न सकिन्छ।
हजुर।
चाहे तपाईँको हिजोको पञ्चायतको अन्त्यको विषयमा होस्, चाहे माओवादी द्वन्द्वकालमा भएको त्यही सन्दर्भ होस्, होइन, हरेक शासकले, म शासकतिर जाँदैछु, त्यो घटनाक्रमलाई हेऱ्यौँ भने पत्याएका छैनन्, तर परिवर्तन भएको छ। त्यो ख्याल ख्यालमै हो कि भने मान्छेले त्यो शासकले खिसीड्युरी भएको छ र त्यति बेलका मान्छेले त्यो खालको उभार ल्याएका थिए सानो झुन्डले। अहिले त समग्रमा कम्ती पनि यी समग्रमा यो नक्साभित्र भएको, यो भूगोलभित्र भएका जनताको सबैको विचार हेऱ्यौँ भने पनि त दुई भागमा त मुलुक त अहिले त बाँडिरहेछ त, होइन? राजतन्त्र पक्षधर र गणतन्त्र पक्षधर एउटै पक्षधर त छैन। त्यस कारणले यिनीहरू जति धेरै आफूले आफूलाई अझै अभिमानपूर्वक यिनीहरूले सत्ता सञ्चालन गर्छन्, त्यति नै राजतन्त्र पक्षधर बलियो हुन्छ। यिनीहरूको लोकप्रियता सिद्धिँदै जान्छ। यो लोकप्रियता सिद्धिनुको कारण देख्नु भएको छ त, सरकार कति धेरै अस्थिर छ, बन्ने गिर्ने बन्ने गिर्ने, होइन? यही नै हो कारण। यही कारणले नै यिनीहरूलाई धेरै गाह्रो छ। व्यवस्था परिवर्तनतिर जान्छ कि भन्नेतिर प्रश्नहरूमा बहस गर्ने बेला चाहिँ आयो प्रदीपजी।
उनीहरूले जो पूर्व राजा ज्ञानेन्द्रलाई रोक्ने प्रयत्न गरिरहेका छन् त्यो देखियो यो पछिल्लो महिना यता। ज्ञानेन्द्रले फेरि सत्तामा आउन खोजे, सबै शक्ति प्रयोग गरेर ज्ञानेन्द्रलाई रोक्ने, र अहिले त अब उनले त्यो 62-63 को अवस्थापछि देशमै बस्ने वातावरण छ, आनन्दले बसिरहेका छन्। अब फेरि आउन खोजे, दोस्रो पटक फेरि गल्ती गर्न खोजे त उनको अवस्था त देशमै नरहन सक्ने स्थिति हुन्छ। अन्य देशको उदाहरण दिँदै, फ्रान्सको उदाहरण दिँदै उनीहरूले चाहिँ राजा ज्ञानेन्द्र मारिन पनि सक्छन्, देश छोडेर भाग्नु पनि पर्ने अवस्था आउँछ भन्छन् नि। त्यस्तो हो अवस्था। ज्ञानेन्द्र अब राजा बन्न खोजे, फेरि नारायणहिटी प्रवेश गर्न खोजे, अवस्था त्यस्तो आउने हो र अथवा के हो यो?
लोकप्रियता र अलोकप्रियताको कुरा गर्ने बित्तिकै राजनीतिमा स्वत थाहा हुन्छ जनता कसको पछि छन् र कसको पछि छैनन्। यी नेता जाने बित्तिकै अहिले सडकमा या कहीँ जानुहोस् कुनै जनता निस्कँदैन, बरु यिनलाई जनताले ढुङ्गाले हानेर लड्न थाले, हामीले देखाएका छौँ पछिल्लो पटक। तर पूर्व राजा ज्ञानेन्द्रमा त्यो आकर्षण अझै पनि यति धेरै छ कि यी दलहरूलाई डर पैदा भएको छ नि। सुरुमै भने मैले, डर छ। पूर्व राजा ज्ञानेन्द्र निस्कियो भने त आज 1000 छ, भोलि 1 लाख र पर्सि त करोडौँ मान्छे हिँड्थ्यो भने त हामी त नाङ्गै, हामीलाई त यिनीहरूले लहेड्छन् भने यी नेताहरूलाई डर छ। त्यो लोकप्रियता ज्ञानेन्द्र शाहले कायम राखेका छन्। त्यो सौम्यता भनिन्छ, राज संस्थाको गरिमा र सौम्यता ज्ञानेन्द्र शाहले अहिलेसम्म बचाएर राखिरहेका छन्। मैले यहाँ केही प्रशंसा गरेको छैन। प्रशंसा यस मानेमा गर्न पर्यो कि सडकमा हिँड्दा, एउटा इक्जाम्पल, सडकमा हिँड्दा बाहिर हिँड्दाखेरि ज्ञानेन्द्र शाहलाई हेर्न मात्रै हजारौँ लाखौँ मान्छे निस्कन्छन्। कुनै नराम्रो भएर होइन, राम्रैको कारणले होला। नराम्रो भए त हेर्नको लागि नेताको पछि लाग्थ्यो नि त। यी नेताहरूलाई त अहिले कहीँ जान, सार्वजनिक ठाउँमा गएर बोल्न सक्ने अवस्था छैन। यिनीहरू आफ्नो ठुलो भिड अथवा ठुलो एउटा सुरक्षाकर्मीको समूहभन्दा बाहिर यिनीहरू निस्कनै सक्ने अवस्था छैन। तर के भइदियो भनेदेखि यही तुलना गरेर हेर्ने बित्तिकै जनताले अहिले के भइदिएछ, कहीँ न कहीँ गएर बरु त्यही हिजोकै अवस्था ठिक थियो कि राजतन्त्रको कम्तीमा पनि यत्तिको धेरै त थिएन। र भनौँ न दरबारमा गएर बिन्ती बिसाएर केही कुराहरू निवेदनहरू फलानु भ्रष्टाचार छ है, भ्रष्टाचारी उसले गरेर चाहिँ कारवाही होस् भनेपछि एउटा खालको उसले दण्डित हुने अवस्था थियो कि भनेर जनतालाई त्यो कहीँ न कहीँ आशावाद बनाएको छ। मैले त्यो प्रमाणको कुरामा गइनँ। त्यस कारणले नै तपाईँले भने जस्तै अहिले पूर्व राजा ज्ञानेन्द्र शाहलाई छेक्नै पर्छ, होइन भने त हामी यति धेरै अलोकप्रिय बन्दै गएका छौँ, जति धेरै अब लोकप्रियता पूर्व राजातिर जाँदै गयो, भोलिको चुनाव आयो अथवा यो बिना चुनाव बिनै हामी लहेटिन या हामी धकेलिन सक्छौँ भन्ने गणतन्त्रवादीहरूलाई लागेको छ। हामीले देखेका छौँ सरकारमा विरोध र विरोधका स्वरहरू हुन्छ यिनीहरूको, जब गणतन्त्र र राजतन्त्रको मुद्दाहरू आउँछ अनि यिनीहरू एकजुट हुन्छन्, किनकि उनीहरूलाई लाग्छ नि सोलो डोलो सबै दलहरूले त तिनवटा दल, मूलत तिनवटा दलले पछिल्लो शासन चलाए।
हजुर हजुर।
हामीले भूकम्पबाट यहाँसम्म हेऱ्यौँ भने यिनीहरूका मात्रै कतिवटा 6-7वटा सरकार बनिसकेका छन्, 6-7वटा सरकार बनिसकेका छन् है। अहिलेसम्म हेऱ्यौँ भने भूकम्पबाट यहाँसम्म यो 10 वर्षको अवधिमा त पुनर्निर्माणका अहिले पनि चाहिँ कामहरू थाँती छन्। 10 वर्ष अवधि भनेको मुलुक बनाउनको लागि, मुलुक निर्माणको लागि त्यो ठुलो अवधि मानिन्छ हेर्नुहोस्। तर अहिले पनि टेका लागेका अहिले पनि सार्वजनिक ठाउँहरू देखिन्छन् जहाँ कि त्यो देख्दाखेरि अहिले पनि हाम्रो शिर झुक्छ। त्यो भएर कैयौँ गाउँघरमा अहिले पनि भूकम्पका घरहरू, चर्किएका घरहरू बनाउन नसकेर सर्वसाधारणहरू दुःखको त्यहाँ जीवन बिताएका छन्। अब जनतालाई के लागेको छ, यी नेताहरूप्रति त नैराश्यता र घृणा त बढ्दै गएको छ नि त। तर यिनीहरू दलहरूले राजनीति यति धेरै जनतामा खेल्छन् कि त यो हाम्रो पार्टीको हो कि होइन, त फलानु पार्टीको यो पाउँदैनस्, हाम्रो पार्टीको त पाइस्, यस्तो खालको भेदभावको राजनीति पनि गाउँ गाउँमा अहिले पनि गरिरहेका छन्। यसले पनि के बनाइदिएको छ, गणतन्त्र पक्षधरका नेताहरू यी पार्टीहरूमा एउटा खालको यिनीहरूमा भेदभावको राजनीति छ, यी भन्दा त कतै यो त ठिक होइन भनेर उनीहरूले विकल्प त नभनौँ, विकल्प हेरिरहेका छन्। खोज्ने भनेको दोस्रो चरणमा हो, हेर्ने भनेको पहिलो चरणमा हो। नेपालको त्यो विकल्पको पहिलो चरण हेर्ने पहिलो चरणमा राजतन्त्र भन्दा कतै गणतन्त्र, यो गणतन्त्रभन्दा राजतन्त्र ठिक हो कि अथवा गणतन्त्रभन्दा राजतन्त्रका यी गुणहरू चाहिँ राम्रा हुन् कि भन्ने विकल्प मानिसले, नागरिकले हेरिरहेका छन्। खोज्ने कुरा अर्को चरणमा जाला। त्यस कारणले यो विषयमा जनतालाई उनीहरूले जब विश्वासमा लिन सकेनन् अनि उनीहरूले त्यसलाई डाइभर्ट गर्न, यो मुद्दालाई अन्ततिर मोड्नको लागि यी राजतन्त्र पक्षधरहरू अथवा पूर्व राजाहरूलाई हामीले यहाँ कुनै ठाउँ दिन हुँदैन भनेर यी गणतन्त्रवादी नेताहरूले यो मुद्दालाई नै अर्कोतिर मोड्नको लागि चाहिँ भूमिका खेलिरहेका छन्। जनताले बुझाएका छन् भन्ने कुरा त त्यो प्रतिक्रियाहरू आम मान्छे यति खुल्ला समाज छ होइन, हामीले हरेक कुरा सामाजिक सञ्जाल मिडियाका हरेक कुना कुनामा हरेक ठाउँहरूमा देख्न सकिन्छ। यही नै हो जनमत। जनमत भनेको कुनै तपाईँको बक्सामा खसाल्ने मतलाई मात्र जनमत भनिँदैन। जनमत भनेको सामाजिक सञ्जालमा व्यक्त प्रतिक्रिया पनि जनमत नै हो। हेर्नुहोस्, जनमतमा के देखिया छ, स्पष्ट छ त अहिले चाहिँ सामाजिक सञ्जाल।
बाहिर चाहिँ जुन खालको जनमत देखिएको छ, एक खालको नारा पनि लागेको छ र यो अहिलेको भ्रष्ट दल व्यवस्थाप्रति जनताको जुन प्रकारको आक्रोश र सम्भवतः हेर्ने हो भने यो व्यवस्थालाई अहिलेका नेताहरूलाई उनीहरूले रुचाएका छैनन्। परिवर्तनको माध्यमको हामीले कुराकानी गर्ने हो भने लाखौँ जनता सडकमा आउने र त्यसलाई चाहिँ सेनाले समर्थन गरिदिने यो खालको चर्चा र बहस सुनिन्छ नि। तपाईँले भित्री रूपमा अध्ययन गर्दा यो अहिलेको परिस्थितिलाई अथवा स्वयं राजालाई सेनाले साथ दिन्छ कि दिँदैन होला, कस्तो छ परिस्थिति?
नेपालमा नेपाली सेनाको भूमिका प्रमुख बनेर अहिलेसम्म गएको हामीले पाउँदैनौँ, कहिले पनि पाइएको छैन। हिजो पनि सेना राजाकै नियन्त्रणमा थियो, पछि आएर गणतन्त्र आए पछाडि राष्ट्रपतिकै नियन्त्रणमा छ। सेना त्योभन्दा बाहिर जस्तो बर्मामा त्यो राष्ट्र प्रमुख भन्छ नि, राजनीतिक हिसाबले तयार गरेको संरचनाको राष्ट्र प्रमुखको नियन्त्रणमा सेना धेरै समय बसेन, आफ्नै नियन्त्रणमा मुलुकलाई राख्यो होइन। केही कालखण्डमा पूर्वी एसियाका केही देशहरू, थाइल्यान्डमा पनि हेर्न सक्छौँ, यस्ता खालका भए। तर नेपालमा के भइदियो भने सेना नै अब्बल बनेर सेनाले नै शासन चलाएर आएका हामीले पछिल्लो यो 100 वर्षको इतिहासमा खासै पाइँदैन।
कुनै एउटा शक्तिलाई, अब शक्तिकै कुराकानी गर्ने भने चाहिँ राज संस्थालाई त्यो समर्थन गर्ने आधार छ कि छैन अहिले?
सेनाले त्यो खालको आँट हिजो पनि गरेन। हेर्नुहोस्, अब अहिलेको परिस्थितिमा हेऱ्यौँ भने नेपालमा सेनाले कसरी जान सक्छ त्यो राजनीति र त्यो राजनीतिक हस्तक्षेप मानिन्छ। यदि सेना अगाडि आएर कुनै नेतालाई, शासकलाई नियन्त्रणमा राख्ने, सरकार चलाउने भनेको त्यसलाई राजनीतिक रूपमा सक्रिय भएको मानिन्छ। नेपालमा राजनीतिक रूपमा मैले भनिहालेँ, इतिहासमा हामीले बिरलै पाउँछौँ, त्यति धेरै सेनाले शासन गरेको नेपालको इतिहासमा हामीले देख्दैनौँ, पाउँदैनौँ। र अहिले पनि हेऱ्यौँ भनेदेखि नेपालमा अहिले पनि यसो केही हुने बित्तिकै जस्तै उदाहरणको लागि 2065 सालमा प्रचण्ड प्रधानमन्त्री हुने बेलामा पनि कहीँ न कहीँ सेना प्रति रात भनौँ न यो राजनीतितिर कहीँ न कहीँ चलखेल हुन्छ कि भन्ने आशंकाहरू बढेकै थिए। तर त्यति बेला कहीँ पनि तपाईँ हामीले पाएनौँ। त्योभन्दा अगाडि पनि हेऱ्यौँ भने त्यो राजतन्त्रको अन्त्य पनि कतै सेना तटस्थ तिनीहरूले भए हो भन्ने एउटा कोणबाट हामीले हेर्न सक्छौँ, एउटा फ्याक्टर त पनि हुनसक्छ भन्नेतिर पनि हामीले त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। हेर्नुहोस्, तर सेना तपाईँले भने जस्तै सेना अगाडि आएर सेनाकै कारणले सेनाले नै ओभरटेक गरेर नेपालमा त्यो खालको होला भन्ने सम्भावना देख्दिनँ। अर्को तपाईँले भनेको सम्भावना सेनाले राजतन्त्र पक्षतिर खास गरी पूर्व राजा ज्ञानेन्द्र शाहलाई साथ दिएर यो व्यवस्था परिवर्तन हुन्छ कि भन्ने पनि योतिर बहस चाहिँ गर्न सकिन्छ, मैले भनिहालेँ। तर तत्कालको सम्भावना सेनाले कहिले सेनाले फेरि फेरि बेला बेला पनि वक्तव्य जारी गरेको छ, अस्ति पनि वक्तव्य जारी गरेको छ, हामी यो मुलुक र संविधानप्रति नै प्रतिबद्ध छौँ, यसैप्रति वफादार रहेर काम गर्न हाम्रो कर्तव्य निर्वाह गर्न तयार छौँ भन्ने वक्तव्य जारी गरेको छ। अब सेनाले त्यसरी राजतन्त्र पक्षधर या पूर्व राजा ज्ञानेन्द्र शाहलाई साथ दिएर जाने सक्ने अवस्थालाई अहिले तत्काल हामीले त्यो अनुमान पनि गर्न सकिँदैन, किनभने हामीले त्यो सम्भावना, ती कुराहरूका सङ्केत 62-63 सालमा हामीले देखिसकेका छौँ। त्यो कुराहरू मैले भनिहालेँ, यदि त्यति बेला सेनाले साथ दिएको भए त सम्भवतः गणतन्त्र आउनु त जटिल हुन्थ्यो होला, त्यो अवस्था भएन। तर सेनाको नेतृत्व कसरी रहन सक्छ भोलि भन्ने कुरा, यही नेतृत्व पनि त हुँदैन नि त, फरक हुन सक्छ। भोलि सेनाभित्र पनि त असन्तुष्टका कुराहरू उठ्न सक्छन्, नउठ्ने होइनन्, किनभने सेनाभित्र पनि त यही नेपाली समाजमा उत्पादन भएका हरेक व्यक्ति हुन्, यहीँभित्रका हुन्। सेनाभित्र पनि हरेक परिवारहरू त्यति नै दुःख र पीडा यो राज्य संयन्त्रबाट दिएका दुःखबाट पीडितै छन्, होइन? आर्थिक रूपमा पनि उनीहरू कतिपय विपन्न यति धेरै छन् कि उनीहरू पनि रिटायर हुम्ला र खाडी जाउँला भनेर बस्ने त्यहाँ बहुसङ्ख्यक सेनाका जवानहरू पनि छन्। यस कारणले पनि सेनामा पनि हामीले आम मानिसले बेहोर्नुपर्ने दुःख त्यहाँ पनि बेहोरिएर उनीहरूका परिवारले नै बेहोरेकै छन्। यो सबै मुलुकको समस्या हो, एउटा सेना या पुलिस या कुनै एउटा शासकको मात्रै नभइकन सामान्य मान्छेदेखि हरेक निकायमा भएका नेपालीहरूको आम व्यक्तिको समस्या हो अहिले नेपालमा देखेको जर्जर समस्या। यो समस्या तयार गरेका यिनी दलहरूले हो। यिनी दलहरूको असक्षमताको कारणले हामीलाई यस्तो भएको भन्ने कुरा होल एउटा माहौलै तयार भइदियो भने त भोलि परिवर्तन नहुन सक्ने त सम्भावना हुँदैन। परिवर्तन भन्ने कुरा त असम्भव भन्ने त कहीँ छैन नि त। संविधानै परिवर्तन हुन्छ, संविधान संशोधन हुनसक्छ भने त संविधान परिवर्तन पनि त हुनसक्छ नि त। त्यसकारण असम्भव चाहिँ होइन, तर तत्काललाई त्यो सम्भावना अहिलेलाई म देख्दिनँ। हेर्नुहोस्,
निष्कर्षमा इन्डियाको भूमिकाको विषयमा कुराकानी गरौँ न। नेपालभित्र अहिले जुन यो आन्दोलनको नाममा गतिविधिहरू भइरहेको छ, एमाले पङ्क्तिले त विशेष गरी निष्कर्ष नै निकाल्यो, उसले आफ्नो विचार पनि बाहिर व्यक्त गर्यो। इन्डियाको उक्साहटमा यी खालका कार्यक्रमहरू भइरहेका छन् र कतिपय जानकारहरूले दुई तरिकाबाट, एउटा चाहिँ यो खालको गतिविधि गरेर नेपालमा इन्डियाले फेरि राज संस्था ल्याउन खोजिरहेको छ, उसको भित्री समर्थन छ भनेर एउटा यो कोणबाट विश्लेषण भइरहेको छ। अर्को, इन्डिया सिमाना जोडिएको हाम्रो देश भए तापनि ऊ मित्र होइन र राज संस्थाको सवालमा राजा फर्काउन उसले चाहँदैन, बाहिर राजा देखाउने तर दललाई तर्साउने, खालि उसको यही मात्र हो रणनीति भनेर भन्छन्। इन्डियाको सन्दर्भमा के साँच्चै ऊ राजा फर्काउन चाहन्छ अथवा उसको भूमिका चाहिँ के हो खास?
हाम्रा शासकहरूको कमजोरी र यिनीहरूको यो खालको गैर जिम्मेवारको कारणले इन्डियाको कुनै न कुनै शक्ति नेपालमा पछिल्लो पटक खेल्न खोजेको पक्कै हो। यसलाई हामीले सामान्य रूपमा लिन हुँदैन। अब तपाईँले भने जस्तै त्यहाँको संस्थापन पक्ष कति यहाँ खेल्न खोजिरहेछ, तर योतिर अलिकति जान आवश्यक छ। अहिले इन्डियाको संस्थापन पक्ष र हिजो 62-63 सालको संस्थापन पक्ष इन्डियामै फरक हो, बिल्कुलै फरक हो। किनभने सरसर्ती हेर्दा नि सामान्य मान्छेलाई बुझ्ने भाषामा नै भनिहालौँ, हिजोको संस्थापन पक्ष जुन 62-63 सालको संस्थापन पक्ष भनेको हिजोको गान्धी परिवार हो, त्यो अलिकति फरक छ र अहिलेको संस्थापन पक्ष भनेको बीजेपी हो, यो अलि फरक छ। यिनीहरूका उद्देश्य फरक छन्। यिनीहरूले नै इन्डियाभित्र गर्ने शासनका पद्धति र समाज र नागरिकमा दिने डेलिभरीमै इन्डियामै फरक छ। हामीले त्यो त हामीले सरस्वती यहीँबाट पनि पढ्न सक्छौँ। अब नेपालको सन्दर्भमा इन्डिया कति हाबी हुन खोजिरहेछ त योतिर हामी जान आवश्यक छ। दुईटा कारणले इन्डियाले नेपाललाई जहिले पनि त्यो चासोपूर्वक अथवा बढी धेरै यहाँ खेल्न खोज्छ। पहिलो खुल्ला सिमाना छ, दोस्रो कहीँ न कहीँ गएर हाम्रा सांस्कृतिक कुराहरूमा अलि एकरूपता छन्। विविधता भइदिएको भए त्यो सम्भावनै हुन्थेन, होइन? एकरूपता हुनाले त्यो इन्डियालाई सजिलो भइदिएको अवस्था छ। तर हाम्रो त फरक हो नि त। नेपालको पहिचान, नेपालका सम्पूर्ण प्रक्रियाहरू नेपालको नै, यो नेपाल भूमिमा भएका सम्पूर्ण गतिविधिहरूमा इन्डियासँग कहीँ पनि सरोकार छैन। इतिहासबाट यहाँसम्म हेऱ्यौँ भने होइन, हाम्रो आफ्नो एउटा मौलिक ढङ्गको सार्वभौम मुलुक बनेर दक्षिण एसियामा नेपालको अलग पहिचान छ। तर इन्डियाको त फरक छ। त्यही इन्डियालाई त्यत्रा 565वटा राज्यलाई एउटा देश बनाइदिएको इन्डिया आफैले त होइन, इन्डियनले त होइन, त्यो ब्रिटिसले बनाइदियो एउटा देश। त्यस कारणले त्यतातिर म अहिले त्यो इतिहासतिर जान चाहिनँ। तपाईँले भने जस्तै पछिल्लो पटक कहीँ न कहीँ गएर इन्डियाको संस्थापन पक्षभन्दा नै विभिन्न फ्याक्टरहरू नेपालमा सक्रिय भएको अवस्थै हो। तर यो उनीहरू सक्रिय हुन किन सक्दैनन्? जब हामी बलियो भयौँ भने, हामी एकजुट भयौँ भने, हाम्रो शासन, हाम्रो शासकहरूले राम्रो शासन व्यवस्था चलाइदिने हो भने उनीहरू त खेल्न पाउँदैनन्। त्यसकारणले तपाईँले भने जस्तै जति विदेशका विभिन्न तत्त्वहरू खेले, विदेशीहरू आए, इन्डियनहरू आए, यी यस्तो यस्तो बनाउन उनीहरू आएर यहाँ यस्तो गर्दैछन् भन्ने प्रश्नहरू उब्जनी भनेकै यिनै शासकहरूको अकर्मताको कारण, यिनीहरूकै असक्षमताको कारण र यिनीहरूकै चरम लापरवाही र भ्रष्ट आचरणको कारणले हो, अरू केही पनि होइन। जब यिनीहरू असक्षम हुन्छन्, यिनीहरूले जनतामा अलोकप्रिय काम गर्छन्, जनतालाई यिनीहरूले सताउँछन्, या यिनीहरूले आफूलाई जति धेरै बढी भ्रष्टको दलदलमा लान्छन् त्यति धेरै कहीँ न कहीँबाट खुल्ला सिमाना छ, उताको कुनै न कुनै शक्ति त खेल्छ खेल्छ, होइन? त्यो त इतिहासबाट यहाँसम्म हामीले हेऱ्यौँ भने पनि त त्यो छ नि त। 2007 सालभन्दा अगाडि पनि त राजाहरूलाई तत्कालीन इन्डियाको शक्तिले खेल्न कति खोजेको थियो, यो मुलुक नै इन्डियामा मिलाउँ भनेर त इन्डियाले प्रस्तावै राखेको हो नि त राजा त्रिभुवनलाई, होइन? ती मैले भने त्यो इतिहासतिर हामी नजाउँ, तर त्यो यो खुल्ला सिमाना भएको हुनाले हामी आफै मजबुत हुनुपर्छ, हाम्रो लागि हामी आफैले गर्न सक्छौँ भन्ने कुरा हुनुपर्थ्यो। त्यो खालको एउटा आत्मविश्वासका साथ, इमान्दारिता साथ काम गर्ने शासक नहुनको कारण नै कहीँ न कहीँ तपाईँले भने जस्तै इन्डियाको कुनै न कुनै पक्षले खेल्न खोजिरहेछ भन्ने मलाई लाग्छ। त्यति धेरै खेल्न चाहिँ सक्दैन, किनभनेदेखि हाम्रो कानुन व्यवस्था, हाम्रो नेपालको नेपालीपन छ नि, त्यसलाई दक्षिण एसियामा हामी मजबुत छौँ अहिलेसम्म, भोलि के हुन्छ भन्न सकिँदैन। तर अझै पनि यिनीहरूले अलिकति आफूलाई चेतेर, अलिकति आफूलाई प्रायश्चित गरेर लाने हो भनेदेखि इन्डियाले भोलि खेलेर पनि केही अर्थ राख्दैन, या अहिले खेल्न खोजेर पनि हुँदैन। उनीहरूलाई त हामीले नियन्त्रण गर्ने हो नि त, सार्वभौम मुलुक हो, तिमीहरू यहाँ यसरी बस, यो कानुन मानेर बस, योभन्दा बाहिर जान पाउनु हो भन्ने हो नि त। जस्तै हरेक देशमा हेरौँ न, तपाईँको तेस्रो मुलुकमा कति धेरै आप्रवासीहरूको बाहुल्य भएको छ, त्यहाँ त त्यो कानुनले नियन्त्रण गरे हो नि त, होइन? त्यस कारणले कानुनले नियन्त्रण गर्ने कुरा हो। कानुनले नियन्त्रण गरिदिने हो भनेदेखि उनीहरूको केही लाग्दैन। कहीँ न कहीँ गएर तपाईँले भने जस्तै यो गणतन्त्र पक्षधर विरुद्ध आवाज उठ्दै गर्दा राजतन्त्र पक्षधरहरूको सहानुभूतिमा कहीँ न कहीँ कुनै न कुनै शक्ति इन्डियाको शक्तिहरू खेल्न खोज्यो कि भन्ने विषयमा चाहिँ आशंका छ। त्यो कहीँ न कहीँ देखिएको छ। त्यो राज्यकै नियन्त्रणको लागि राज्यकैमै भर पर्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारको लागि र निकै लामो समयपछि कुराकानी भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि दुई चारवटा कुरा राख्ने यहाँले मौका दिनुभयो, यहाँ र यहाँको च्यानललाई धेरै धेरै धन्यवाद छ।